फाइनल्ली हामी चाहिँ अहिले भेटघाट कार्यक्रममा यहाँ भान्जा बुहारीहरू अनि म चाहिँ यहाँ बेतना सिमसारमा आइपुगेका छौँ।
फाइनली हामी बेतानामा पुगेछौँ।
हामी चाहिँ यहाँनिरको भित्रको क्लिपहरू पनि र यहाँ चाहिँ आज हामी भाइ नमस्ते, नमस्ते भाइ, के छ, आराम हुनुहुन्छ?
नमस्कार हजुर दाई, हो तपाईँ कहिले हो?
म अस्तिको दिन आएको यार, खोइ कता कता गयो यार। फाइनल्ली अहिले म चाहिँ बेतना सिमसार बेलबारीको बेतना सिमसारमा आएको छु। आज चाहिँ मैले यहाँनिर भिडियोहरू छ, यहाँ भान्जा को चल्न चल्दा चल्दा अनि के हो यता हिरोइनहरूको इन्ट्री चाहिँ भएकै छैन। यहाँनिर आउन मास्तिरसम्म गएर बेतना सिमसारमा चाहिँ यहाँ बोटिङको पनि सुविधा छ, बोटहरू पनि गर्न पाइन्छ। र यहाँ वरिपरि हरियाली छन्, यतातिर एकदमै शीतल। हामी सरासर एक राउन्ड लाएर हामी निस्किन्छौँ। यहाँनिर चाहिँ माछाहरू रहेछ,
मुङ्ग्री माछा पनि रहेछ त, के हौ?
यहाँ चाहिँ त्यो खाजाहरू दिएर चाहिँ
उताबाट खिच्नु न जान्छ।
दाजु, मुङ्ग्री रहेछ त होइन? अनि यो त अनि यसले अरू माछा खाँदैन?
सानोलाई खानु र यहाँ चाहिँ माछाहरू रहेछ, यो पानीको फोहोरहरू माछा, यहाँ चाहिँ खालसै छ माछाहरू,
ढुङ्गा हालिदियो भने कति आउँछ नि।
कुखुराहरू नल्याइ आयो है। यहाँनिर चाहिँ माछाहरू यतातिर। यहाँनिर चाहिँ I love बेतना सिमसार रहेछ। नयाँ संरचनाहरू पनि बनिँदो रहेछ यहाँनिर, बार हाल्ने कामहरू भइरहेको रहेछ।
ए बनाउँदै रहेछ नि त
हामी के यताबाट एक राउन्ड लाएर निस्क्यौँ है सुनसुन, बुहारी चाहिँ कता हराउनु? हामी फाइनल्ली यहाँबाट जङ्गलतिर एक राउन्ड लाएर बाहिर निस्किनेछौँ। यहाँ उतापट्टि वन्य जन्तुहरू जनावरहरू पनि होला सायद।
बाटो देख्नु अगाडि।
अहिले चाहिँ हामी जङ्गलबाट सरासर उता गएर बाहिर निस्किन्छौँ। यहाँनिर एउटा पछि फ्युचरमा एउटा सम्झनाको लागि भिडियो बेतना सिमसारमा नेपाल निस्केको बेला यो भिडियो क्लिप बनाएको छु मैले। यहाँनिर चाहिँ अब पिकनिक स्पोटहरू तयारी हुँदै रहेछ बेतना सिमसारमा चाहिँ। अब अहिले कार्तिक मङ्सिरदेखि चाहिँ पिकनिकहरू यहाँनिर एकदमै हुन्छ। अनि पिकनिक स्पोटहरू यहाँनिर सफा गर्ने कामहरू भइरहेको छ यहाँनिर।
हाई भन्नु पऱ्यो होइन, हाई भन्छ नानीले।
हाई।
नानीले मम्मीले जतिखेर हाई भन्छ।
फाइनल्ली अहिले चाहिँ हामी यहाँ जङ्गलबाट अब बाहिरतिर निस्किँदैछौँ। यहाँनिर यो बेतना सिमसारबाट अहिले चाहिँ घामले गर्दाखेरि गर्मी गर्मी छ। स्टिल यहाँ कार्तिक लागिसक्यो, त्यही पनि गर्मी छ नेपालमा चाहिँ अहिले गर्मी रहेछ। यहाँ हाइवे छेउमै छ र यहाँनिर हामी जाँदैछौँ अहिले। बेतना सिमसारको यो ब्रिज, बेली ब्रिज
आउँदा ल्याएको भइहाल्यो मम्मी।
चाहिँ माछाहरू, यो चाहिँ माछाहरू यस्तो छ यहाँनिर। यो चाहिँ पानी त्यो कताबाट आएछ तिनीहरू त? यता हेर त। ल फाइनल्ली अहिले चाहिँ म नेपाल आएको होला एउटा फ्युचर मेमोरियलको लागि भिडियो ट्राभलिङ भ्लगबाट विभिन्न ठाउँका पपुलर प्लेसहरू देखाउने क्रममा अहिले चाहिँ हामी बेलबारीको बेतना सिमसारमा यहाँ केही भिडियो क्लिपहरू लिइरहेछौँ। अहिले चाहिँ हामी यो ब्रिजमाथिको भिडियो मैले लिइरहेको छु यहाँनिर र अहिले चाहिँ फोटोहरू खिच्ने, भिडियोहरू बनाउने यो ब्रिजमाथिको। अहिले चाहिँ खासै मान्छेहरू भिडभाड छैन। अब अलिक पछाडि चाहिँ यहाँनिर एकदमै यो बेतना पनि पूर्वको एउटा पपुलर रिसोर्टमा यहाँ तालहरू यस्तो छ यहाँनिर। यता चाहिँ एनिमल्स एरिया रहेछ। यहाँनिर मङ्की, बाँदरहरू, यहाँ स्मल एउटा बच्चा पनि रहेछ।
आफ्नै बच्चा
त्यसको बच्चा चाहिँ के हुन्थ्यो यहाँनिर अलिक ठुलो रहेछ। हेलो मङ्की, यहाँनिर गरुड रहेछ, गरुडहरू। यो मेरो कोटो ठाउँ त धेरैवटा बस्ने ठाउँहरू छ, तर मान्छे चाहिँ नबसेकोले गर्दाखेरि फोटो थोरै पर्छ। बेतना सिमसारको यता एनिमल्स एरिया साइडमा अहिले चाहिँ हामी यहाँनिर अब अरू के के छ यतापट्टि जाउँ है, फोटो खिच्ने अनि घुम्ने। गर्मीमा जङ्गलभित्र भएकोले गर्दा अलिक शीतल रहेछ यहाँ चाहिँ। अरू त यता त छैन केही, निर्माण कार्यहरू भइरहेको छ। यो भित्र त यहाँ एउटा ठुलो गिद्ध रहेछ, यसलाई चाहिँ के भन्छ, राजगिद्ध।
मलाई चिन्न सकेनौ?
यहाँ चाहिँ राजगिद्ध रहेछ। यो चाहिँ
यस्तै पखेटा हो। ओइ यता हेर, यता।
नहल्लाउन किन हल्लाउनु
त्यस्तो चिउराले
गोछ
तान्छ
तान्छ
तान्छु मम्मी, किन
अहिले हामी बेतनामा यहाँनिर फाइनल्ली हामी बेतना चाहिँ घुमिसकेर बाहिर निस्किन आँटेछ।
किन मम्मी?
फाइनल्ली बेतनाबाट अब बाहिर निस्केँ म चाहिँ। Thank you so much for watching. त्यहाँबाट हेर्नुभयो, thank you so much for watching.